स्वस्थानी व्रतकथा माघ महात्म्यम। कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु र वक्ताले प्रार्थना पढ्नु। यम वर्मा वरुण रुद्र मरुस्तस्तुन्नन्ति देवैस्तवै वेदैसाङ्ग पदो कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलभोपो शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डल परिविल सन्मुक्त बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वजनाम्बुजे वसुतुमे तरलोकमाता चिरं मूकं करोति वाचालां पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद ओच्छामि महादेव कथामिमां। नारायण नमस्कृता नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। बोलिए श्री स्वस्थानी भगवती माताको कथा प्रारम्भ। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेरो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेष नागमा शयन गरेको बेलामा भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँलो हाली कान कोट्याए। काने कुजी आयो, त्यसलाई फाले। त्यो काने कुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा बर्मा बसेको कमलको डाँठनिर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको तुतिले प्रसन्न भएर योगमायाले शेषशाही भगवान विष्णुलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहु युद्ध गरी लडिरहे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्य राजा हो, तिमीहरू बडा पराक्रमी रहेछौ, तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्धोले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ, तिमी थाकिसक्यौ। थाकेका व्यक्तिले के देउला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित वर माग दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा बाचा गर।
यस्तो कुरा सुनेर गर्वसेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागु? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ, मेरो हातबाट तिमीहरू मर। जब यस्तो कठोर कठोर वर मागेको सुने अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होला भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी हौ, जाली र छली समेत रहेछौ, भइगयो। हामीलाई तिमीले मार्न त मार, तर जल नभएको ठाउँमा मार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत, हाडले पत्थर, ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। ती 14 भुवन मध्येमा एक भुवरलोक, दुई एक भूरलोक, दुई भुवरलोक, तीन स्वर्गलोक, चार महरलोक, पाँच जनलोक, छ तपलोक, सात सत्यलोक। यी पृथ्वीदेखि माथिका हुन्। एक अतल, दुई वितल, तीन सुतल, चार तलातल, पाँच महातल, छ रसातल, सात पाताल। यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। एक जम्बुद्वीप, दुई कुशद्वीप, तीन प्लक्षद्वीप, चार शाल्मली द्वीप, पाँच क्रौचद्वीप, छ शाकद्वीप, सात पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। एक इक्षुरोध समुद्र, दुई सुरोध समुद्र, तीन घृतोद समुद्र, चार क्षीरोद समुद्र, पाँच दधिमण्डन समुद्र, छ शुद्धोद समुद्र, सात क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निग्रह नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरोध समुद्रले बेरेको छ। त्यहाँ ईद म जिभ नाम गरेका राजा राज्य गर्दछन्। शाल्मली द्वीपलाई सुरोध समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्य नेता नाम गरेका राजा राज्य गर्दछन्। क्रौञ्च द्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधि मुण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्करद्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वीतिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने एक सुमेरु पर्वत, दुई कैलाश पर्वत, तीन गन्धमादन पर्वत, चार हिमालय पर्वत, पाँच त्रिकुट पर्वत, छ चित्रकूट पर्वत, सात चन्द्रान्तक पर्वत, आठ चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिनुभयो। हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपाचारले पहिले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै समार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन कर्म लिई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्र सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माजीको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मालोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान्य कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, बाह्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यो वचन रूपी अमृत मेरा काना रूपी जिब्राले बारम्बार अरू पनि पिउने इच्छा गर्दैछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनीहरूको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंगिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु। यसै गरेर यिनका 13वटी रानी थिए, 13वटी पत्नी थिए। सबैभन्दा जेठी दितिका सन्तान दैत्य मानिन्छन्। तिनीहरूका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनीहरूका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। अब दनुका सन्तानहरू दानव कहिन्छन्। तिनीहरूका गर्भबाट वृषपर्व आदि जन्मे। 4-5 कारा र घोडाका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। बलिष्ठका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयुर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि जन्मे। अब विनिताका गर्भदेखि अरुण, गरुडहरू जन्मे। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, हारल, खरायो, जरायो आदि जन्मे। कर्दुका गर्भदेखि नाग जाति जन्मे। कर्कोट नाग, शेष नाग, अनन्त नाग, बासुकी नाग, कुली नाग, तक्षक नागहरू जन्मे। अब मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खाना दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिकर्मले उत्पत्तिको वर्णन तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्नको इच्छा छ भन, कुन कुन लोकमा भन भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा कुन को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धुम्रलोकमा धुम्र केतुहरू छन्, वैकुण्ठ लोकमा विष्णु हुनुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवानले आशुतोषले दर्शन दिए र इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ, तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयौ भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यसै गरी यमले गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। निरीतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले निरीति कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती पति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिनीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै रहोस्, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान्य कोणको र यशोमतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छोडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता आँखा भएकी, बाघको जस्तै कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति रीति ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जात कर्म नारायणहरू गराए। डाकिएका वशिष्ठादि रीति ज्योतिषीहरूले धुलौटोमा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू मुनि आफ्ना आफ्ना कुटीमा गए। इति श्रीकन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य समाधि श्री सोतनी परमेश्वर व्रतकथायां सती देवी उत्पत्ति वर्णन नाम द्वितीयोऽध्यायं। हरि हरि बोलियो श्री सोतनी भगवती माताको। उपनयन्तु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेक्षण किर्ण काले वर्षतु परजन्य पृथ्वी सस्यशालिनी देशयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भर्या अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदरा कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निश्चित जाड्यापा। कायन वाच मर्सन्द्रियर्वा बुद्धात्मन वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति कथा समर्पयत। सबैले पुष्पाञ्जली नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। ओम समर्पयत शुभम। ओम श्री स्वस्थानी भगवती माताको जय।